नमस्ते साथीहरू, आज स्वास्थ्य बिमा बोर्ड दिवस अर्थात् स्वास्थ्य बिमा बोर्डको स्थापना भएको दिन हो। आज स्वास्थ्य बिमा स्थापना भएको झन्डै 10 वर्ष बितिसकेछ, अर्थात् आज 10औँ स्वास्थ्य बिमा दिवस देशभरका स्वास्थ्य कार्यालय, स्वास्थ्य बिमा बोर्ड भवन महलमा भरपूरका साथ देशैभर मनाइयो। स्वास्थ्य बिमा कार्यक्रम चाहिँ नेपालमा 2072 साल चैत्र 25 गते देशैभर लागू हुने हिसाबमा पहिलो 3 जिल्लामा चाहिँ नि कार्यान्वयन गरेको थियो र अहिले देशैभरि लागू भइसकेको र विभिन्न ठाउँमा चाहिँ नि यो सम्बन्धी चाहिँ विभिन्न कुराहरू तपाईँ हामीले देखेका, सुनेका र भोगेका पनि छौँ। त्यसैले आजको दिन स्वास्थ्य बिमा बोर्डको विशेष दिन अथवा जन्म दिन पनि हो भन्न सकिन्छ। साथीहरू, तपाईँहरूको परीक्षा पनि अब नजिकै छ, कृपया पढाइलाई अगाडि बढाइराख्नुहोला। पढाइ भन्ने कुरा सधैँ काम लाग्छ, चाहे त्यो स्वास्थ्य बिमा होस्, चाहे त्यो कुनै पनि फिल्ड होस्। हामी निरन्तर अभ्यास गर्नेछौँ, हामी यस्तै नमुना सेट प्रश्नहरू लिएर आउनेछौँ। मेरो उद्देश्य तपाईँहरूलाई पास गराउनु हो। म तपाईँलाई एउटा चाहिँ सानातिना नमुना सेटहरू लिएर अझै पनि तपाईँसँग जोडिनेछु निरन्तर। तपाईँले चाहिँ हामीलाई हेर्दै गर्नुहोला। स्वास्थ्य बिमाको तर्फबाट स्वास्थ्य बिमाको नारा चाहिँ तपाईँको स्वास्थ्य हाम्रो अठोट हो भन्ने कुरा पनि नबिर्सिनु होला। चैत्र 25 गते स्थापना दिवस पनि हो। आज 10औँ स्थापना दिवस हो, यानि कि 10 वर्ष भयो यो बिमा लागू भएको नेपालमा। यसले चाहिँ विभिन्न जनतालाई राहत वितरण गरेको छ, स्वास्थ्य सम्बन्धी उपचारहरू निःशुल्क गराएको छ। यावत कुराहरू छन् जुन हामीले अहिले यहाँ वर्णन गरेर हामी थाक्नेवाला छौँ। त्यस कारणले गर्दा स्वास्थ्य बिमामा आबद्ध हुन चाहनुहुन्छ भने आफ्नो जिल्ला कार्यालयमा अथवा तपाईँको वडामा दर्ता सहयोगी हुन्छन्, उहाँहरूसँग सम्पर्क गरेर तपाईँले स्वास्थ्य बिमामा आबद्ध हुन सक्नुहुन्छ। रु 3500 तिरेर एकाइ मानेर तपाईँले स्वास्थ्य बिमामा वार्षिक 1 लाख रुपियाँ बराबरको उपचार।